यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। शान्ति सम्झौता भएको करिब 20 वर्षपछि संक्रमणकालीन न्यायमा एक खालको सहमति भयो भनेर राजनीतिक दलहरूले भनेका छन्। 2063 मङ्सिर 5 गते सम्पन्न विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र टुंग्याउनु पर्ने संक्रमणकालीन न्याय अहिलेसम्म लम्बिनुको कारण के हो र राजनीतिक दलहरूबीच यो विषयमा सहमति भयो भनिसकेपछि के ती पीडितहरूले न्याय पाउलान् त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ मानव अधिकारवादी चरण प्रसाई र वरिष्ठ अधिवक्ता एकराज भण्डारी। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद छ।
ल, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयकमा राजनीतिक दलहरूले सहमति भयो भनेका छन्। योभन्दा अगाडि नमिलेका विशेष गरी चारवटा बुँदामा कुरो मिल्यो भनेका छन्। के अब यो संक्रमणकालीन न्याय टुङ्गिएको हो त?
एउटा कुरा के हो भने सुशीलजी, यो चारवटा बुँदा नमिलिएका जुन बुँदा भनेर चाहिँ उहाँहरूले सहमति गर्नुभयो नि, त्यो नमिलिएका बुँदा भनेको चाहिँ त्यो पीडितहरूसँग त्यति सरोकार राख्ने बुँदा होइन। त्यो राजनीतिक दलहरू अथवा हिजो द्वन्द्वरत पक्षहरूको चाहिँ त्यो सरोकारको विषय अथवा विवादित भनेर उहाँहरूले त्यो आइडेन्टिफाई गरेको विषयलाई चाहिँ उहाँहरूले यो सहमति भयो भनेर उहाँले भन्नुभएको छ।
हजुर।
तर वास्तविक विवादित विषय भनेको चाहिँ जस्तै अब यो जुन विधेयक छ, संशोधन विधेयक छ, त्यसमा वर्गीकरण भनेर जसरी वर्गीकरण गरिएको छ, जस्तै अब हत्या, यो यौनजन्य हिंसा, यातना, अपहरण, अङ्गभङ्ग, तपाईँको यो अपाङ्गता पार्ने कामहरू अथवा कार्यहरू चाहिँ तपाईँको त्यो त्यसलाई साधारण अथवा मानवाधिकार उल्लङ्घन अथवा त्यसलाई क्षमायोग्य गरेर चाहिँ यो विधेयकमा समेटिएको छ। भनेको तात्पर्य के छ भने अहिले पनि
अहिले पनि त्यसरी सहमति भएको हो भनेको गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनालाई सामान्यकरण गर्ने काम गर्यो
यो गम्भीर प्रकृतिका मानवाधिकार घटनालाई सामान्यीकरण गर्ने, अर्को गम्भीर प्रकृतिका घटनाहरूलाई चाहिँ क्रूरतापूर्वक गरिएको होइन, त्यस्तै जस्तै अब तपाईँको जबरजस्ती करणीको शब्दहरू, बलपूर्वक बेपत्ता पार्ने कार्यहरू, यो क्रूरतापूर्वक अथवा अमानवीय ढङ्गले गरेको यातनाहरूलाई चाहिँ तपाईँको क्षमायोग्य गरेका छैन। तर त्यसको परिभाषा अझ क्रूरता भनेको के हो होइन, कति कुन हदसम्मको चाहिँ तपाईँको यो जबरजस्ती करणी भन्ने कुराहरू आउँछन् भन्ने कुराहरू चाहिँ त्यो परिभाषित नहुँदाखेरि र अरू अरू घटनाहरू जुन कि गम्भीर प्रकृतिका घटनाहरू चाहिँ क्षमायोग्य गर्ने कुराहरू पनि यथावत राख्नु चाहिँ त्यो चाहिँ मुख्य विवादित विषय थियो। पीडितहरूले उठाइरहेको सुरुदेखि उठाएको विषय त्यो थियो। तर उहाँहरूले चाहिँ चारवटा विषयलाई मात्रै उठाएर चाहिँ त्यसमा सहमति भयो भन्नुभयो। तर त्यो सहमतिमा पनि धेरै प्रश्नहरू चाहिँ छन्।
भनेको यो सहमतिप्रति तपाईँको विमति हो एउटा मानवाधिकारवादीको दृष्टिकोणबाट?
होइन, सहमतिमा चाहिँ जस्तै अब एक दुईवटा कुरामा त विमति छ। जस्तै तपाईँले उहाँहरूले यो क्रूरतापूर्वक गरिएको हत्यामा चाहिँ यो मनसा र तपाईँको यो स्वेच्छाचारी ढङ्गले गरेको भनेर त्यो होइन शब्दवादी
म तपाईँलाई पढेर सुनाउँछु है। त्यो चारवटा मध्ये एउटा एक नम्बर बुँदामा मानवाधिकारको गम्भीर उल्लङ्घनमा मनसायपूर्वक वा स्वेच्छाचारीपूर्वक गरिएको हत्या सम्बोधन गर्ने भनिएको छ।
हो, त्यो त्यो वर्डिङ त्यसमा ठिक छ, त्यसमा आपत्तिजनक त छैन।
यसको अवधारणागत रूपमा यो सही छ, तर प्रक्रियागत रूपमा उन्मुक्ति दिने प्रावधान आउन सक्छ भन्ने आशंका हो।
त्यही जुन अवधारणा हो नि, भोलि गएर त्यो चाहिँ तपाईँको यो स्वेच्छाचारी ढङ्गबाट होइन अथवा मनसायुक्त भनेर त्यो तपाईँको प्रमाणित भएन भने त त्यो त हत्यामा गयो भने साधारण माफी योग्य हुने भयो होइन।
ल,
त्यस्तै गरेर अर्को तपाईँको जुन छ, अर्को पनि पढ्नुहोस् न।
म अर्को विषय लिएर आउँछु। योभन्दा अगाडि एकचोटि एकराज भण्डारी कहाँ, वरिष्ठ अधिवक्ता एकराज भण्डारी, तपाईँ संविधान सभाको सभासद, त्यतिखेर नेकपा माओवादीको नेता पनि होइन। यो व्यक्तिगत ढङ्गबाट हेर्दा तपाईँ आफै परिवारको एकजना सदस्य गुमाएको व्यक्ति, अभिभावक, आफ्नो छोरा गुमाउनु भयो तपाईँले। तपाईँ विविध कोणबाट यो सङ्क्रमणकालीन न्यायमा जोडिनु भएको छ। यहाँलाई चाहिँ के लाग्छ, अहिले जसरी यो सङ्क्रमणकालीन न्यायमा तीन दलले हामीले सहमति गऱ्यौँ भन्दा भन्दै पनि यहाँभित्र फेरि उन्मुक्ति दिने अथवा यो चाहिँ पीडक मैत्री हुन खोज्यो, पीडित मैत्री भएन, पीडित केन्द्रित भएन, राजनीतिक केन्द्रित भयो भन्ने विषय आइराखेको छ। अब यो ढङ्गबाट टुङ्ग्याएर जाँदा चाहिँ पीडितले न्याय पाउँछन्?
पीडितले यो कानुन हो, अहिले हामी छलफल गर्दैछौँ कानुन बन्ने कुरा, त्यो पनि संसदमा विधेयक, त्यो पनि समग्र कानुन होइन। कानुन अहिले भन्दा अगाडि 10 वर्ष लगभग अगाडि आएको कानुनमा एउटा दुईटा बुँदा संशोधन गर्नु पर्यो भन्ने कुरा सर्वोच्च अदालतले पछिल्लोचोटि गरेको फैसला अनुसार यो संशोधनको कुरा हो। 10 वर्ष अगाडि पनि कानुन थियो, 10 वर्षदेखि कानुन छ, आयोग पनि छ, तर कामयाबी भएनन्।
दुईचोटि आयोग बन्यो, त्यसले काम गर्न सकेन।
र यो कानुन पनि हिजो यो कुरा थिएन, त्यसकारण कामयाबी भएन। अहिले यो नयाँ कुरा आयो, त्यसकारण यो कानुन र आयोग कामयाबी हुन्छ भन्ने कुराको सुनिश्चितता छैन। कानुनमा यो जुन दुई चारवटा बुँदा, चार छवटा बुँदा नमिलेका छन्, त्यसमध्ये धेरै कुराहरू पीडितलाई चित्त नबुझ्ने खालका अथवा पीडितलाई अझ यो अपुग्छ भन्ने कुरा छन्, असहमतिका बुँदाहरू छन्, कुराहरू छन्। ती असहमतिका बुँदाहरू यो मात्रै होइन, यो त कारवाहीको एउटा बुँदा हो। दोषीलाई जसले कानुन हातमा लिएर मानवाधिकारलाई हातमा लिएर काम गरेका छ नि त्यो। तर महत्त्वपूर्ण कुरा त बेपत्तालाई छिटो सार्वजनिक गर्ने कुरा एक, शहीद र बेपत्ता जुन मारिएका बेपत्ता पारेका छन् तिनका परिवारजनको गार्जियनसिप लिने कुरा एक, तिनको सम्मान गर्ने जो मारेका छन् एक, लगायतका यो कारवाहीको कुरा, यति कुरा हो महत्त्वपूर्ण कुरा। त्यसकारण कानुन आउँछ, अब सहमति भए आउन सक्छ, आयोग पनि बन्छ, आयोग पनि बनाउलान्, आफ्नै कार्यकर्ता हाल्लान्, तर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भन्ने कुरा, पीडितहरूको न्याय पाउने कुरा, पीडितले मैले चाहिने न्याय पाएँ भन्ने कुराको अनुभूति गर्ने कुरा फरक कुरा हो सुशीलजी। त्यसकारण त्यो अनुभूति एउटा पार्टीले मात्रै हुँदैन है।
मैले यहाँलाई
यो कानुनी कारबाहीले जघन्य वा यतातिर यो मात्रै होइन, यो पनि एउटा हो, तर समग्र विषय हुन्। त्यो कुरा 10 वर्षदेखि काम गर्दा भएको छैन। अब तुरुन्तै यो संशोधन ल्याउन बित्तिकै, यो कानुन आउन बित्तिकै, यो चाहिँ नै कानुन अनुसारको आयोग बनाउन बित्तिकै भइहाल्छ भन्ने कुराको सुनिश्चित र विश्वास पीडित परिवारलाई छैन।
तर दलहरूले ब्रेक थ्रु भने नि त यो घटनालाई, त्यो मध्ये मैले चारवटा बुँदामध्ये एउटा बुँदा उहाँलाई पनि राखेँ।
किनभने भन्न त
एक नम्बर बुँदा जुन अहिले सहमति भयो संशोधन विधेयकमा भनिएको छ, मानवाधिकारको गम्भीर उल्लङ्घनमा मनसायपूर्वक वा स्वेच्छाचारितापूर्वक गरिएको हत्यालाई सम्बोधन गर्ने, समावेश गर्ने भन्ने जुन विषय छ नि, यसमा चाहिँ हिजो गरेको आशंका अथवा हिजो भएको यो ब्ल्याङ्केट एमनेस्टी दिन्छ कि भन्ने विषयलाई सम्बोधन गरेको अवस्था हो।
हेर्नुहोस्, यसले सुशीलजी, यसले रोक्या होइन, यसले शान्ति प्रक्रियालाई रोक्या होइन, यसले रोकेकै होइन। यो त एउटा यो पनि कुरा गरौँ। अब आयोग 1.5 वर्ष, तपाईँको लगभग 1.5 वर्ष भयो आयोग खाली भएको, अहिले कामकाजी छैन, कर्मचारी सचिवालयमा तलब मात्रै खाइरहेछन्। यसलाई गर्ने इच्छा शक्ति भनेको राजनीतिक दलले हो। राजनीतिक दल सहमतिमा आएर सरकारले हो, मुख्य कुरा सरकारले हो।
होइन, यहाँलाई यो सहमति भयो भन्नेको बुँदामा चित्त बुझाइछ कि चित्त दुखाइछ, यो सोधिराखेको छु।
त्यसले केही अर्थ राख्दैन। तपाईँ मेरो कुरा क्लियर गर्नुहुन्छ?
राख्दैन
यो बुँदाले संशोधन भए पनि केही अर्थ राख्दैन पीडितलाई, नभए पनि केही अर्थ राख्दैन। अर्थ राख्ने कुरा शान्ति प्रक्रियाको, पीडितले न्याय पाउने कुरा हो। जुन न्याय पाउने कुरा विगतमा भएन, अहिले के हुन्छ? ल एकछिनलाई मान्नुहोस्, हिजो संशोधन नभएकै कारणले अहिले यत्र 10 वर्षमा काम नभए हो त? होइन नि, अड्काएको कुरा त सरकारले हो। अझ त्यसमा एउटा कुरा तपाईँलाई दृष्टान्त दिउँ। योभन्दा अगाडि प्रतिपक्षमा भएको, अहिले सरकारमा भएको मुख्यले के भन्नुभएको थियो भने जनयुद्ध हत्या, आतङ्क र हत्या दिवस हो, किन दिवस गरेर मनाएको, बिदा दिएको भन्ने कुरा गर्ने मान्छे नै प्रधानमन्त्री भावनाले सबैलाई नहोला, अधिकांश पीडितहरूलाई के आशंका छ भने त्यस्ता अभिव्यक्ति गर्ने मान्छेले सरकारले बनाएको आयोग र तिनको काम कारबाही निष्पक्षता हुन्छ त भन्ने कुरामा आशंका गर्ने ठाउँ छ होला।
होइन, आयोगले काम गर्ने र कानुन अनुसार हो नि त, ऐन अनुसार हो नि त, सरकारले काम गर्ने पनि ऐन अनुसार हो होइन।
जनयुद्ध होइन होइन, ऐन र सुशीलजी मैले एउटा कुरा प्रश्न राख्न सकिनँ, ऐन र कानुन अनुसार हो नि।
पहिला ऐनमा चाहिँ पीडितहरूको धारणा के हो?
आयोग त सरकारले बनाउने हो, यसलाई फेसिलिटेट गर्ने, बजेट दिने, जनशक्ति राख्ने, सारा काम गर्ने कुरा मुख्य कुरा सरकारकै हुन्छ। विगतमा पनि सरकारले आयोग बनाइदियो, कानुन बनाइदियो, फुर्सद भयो र आयोग र कानुनले काम गर्न सकेनन्। आयोग कस्ता भए थाहा छ? मिटिङ पनि बस्न नसक्ने आयोग भए। तपाईँ हामीले कुनै आयोगमा त मिटिङ पनि बस्न सकेन। हेर्नुहोस्, त्यस्ता आयोगले काम गर्छ। किन त्यो भएको थियो भने त्यो आयोगको अध्यक्ष एउटा पार्टीले बनायो, सदस्य अर्का पार्टीले बनायो, सदस्य अर्का मान्छेले बनायो, लबिङ गरे मलाई सदस्य बनाइदेऊ भनेर, त्यस्ता मान्छेको कोअर्डिनेसन हुन सकेन। अनि त्यहाँ भएको दिउँसभरिको रिपोर्ट बेलुका आफ्ना नेतालाई सुनाउने र काम केही नगर्ने, त्यसपछि चाहिँ आयोगहरू बेफाकमा त्यत्तिकै
म त्यो आयोग र विशेष अदालतको बारेमा अलिक पछि कुरा गर्छु, यो सैद्धान्तिक विषयमा चाहिँ कुराकानी गरौँ न। अर्को बुँदामा के भनिएको छ, सहमति भयो भनेर द्वन्द्वकालमा मारिएका तथा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पीडित सरह परिपूरण दिने, बहिर्गमित लडाकुहरूलाई पनि द्वन्द्व प्रभावितका रूपमा परिपूर्ण दिने। यसो भनेपछि के हदसम्म
मेरो त यस्तो छ, तपाईँले चारवटा बुँदामा बहस गर्न खोज्नु भएको रहेछ, म बुझेँ मैले चारवटा विषयमा मेरो खास किन भन्नु छैन भने 1.5 वर्षदेखि अड्केको कानुन आउने कुरा सकारात्मक हो भन्छु म, आउने कुरा।
त्यो विषयमा अरू पनि लिएर आउँछु म, आयोग, विशेष अदालत,
हालाकि यिनी बुँदाहरूमा केही मेरा पनि आफ्ना किसिमका कुराहरू छन्, आफ्ना कुरा छन्, तर यो विषय तर आउने कुरा नै महत्त्वको हो।
त्यो भन्नुहोस् न, यो चाहिँ यो विषयको छ,
म त यो छिटोभन्दा छिटो आइदियो र छिटो अहिले जसरी पनि भन्नाले जसरी पीडित मैत्री यो काम यो पात्र मात्रै होइन।
जसरी पनि अहिले हुन्थ्यो, पीडित मैत्री हुनु पर्दैन। अहिले यो सहमति के पीडित मैत्री हो?
मैले पटक पटक बोल्दा सुशीलजी, मैले पटक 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 बोलिराखेको कुरो के हो भनेपछि शान्ति प्रक्रिया नै मुख्य कुरा त, मुख्य कुरा त पीडितले न्याय पाउने कुरा हो नि।
पीडितले न्याय पाउने, त्यही त
यो कुराले अड्केको होइन, यसलाई त केही इन्ट्रेस्ट, यसले खासै ड्रास्टिक चेन्ज ल्याउँदैन।
यो कुराले केही फरक पार्दैन।
किन ल्याउँदैन भने यसले अड्काएको होइन 10 वर्षमा काम, 10 वर्ष काम त सरकारले अड्काएको हो नि। सरकारले अड्काएर काम नगर्ने अनि एउटा एउटा पाटोमा एउटा बुँदाले मात्रै अड्किन्छ, यो के हो यो? ल एकछिनलाई मान्नुहोस् यो लिएर पास भएछ भने पनि यदि इच्छा शक्ति राम्रो भएर काम गर्यो भने, सरकारले साँच्चै गर्यो भने, राजनीतिक दल मिलेर सहमतले अगाडि बढ्यो भने यो कुरा त मिलिहाल्छ नि, यो कुरै ठुलो कुरो होइन हेर्नुहोस्। तर गरेरै नदेखाउने, अब गरेरै नदेखाएर त के गर्छन् कसो गर्छन्, त्यसकारण यो कुरा ठुलो होइन। यसलाई मैले उच्काउन खोजेको छैन, हालाकि मलाई पनि केही कुरा चित्त नबुझ्या होला, तर जसरी पनि कानुन चाहिने अहिले जसरी पनि भन्नाले पश्चातदर्शी किसिमले पछाडि फर्किएर होइन, अगाडि फर्किएर यो जुन कानुन आइरहेछ यो कानुनलाई अगाडि बढाउने र आयोग छिटो बनाउने, कामकाजी बनाउने, सरकारले दलहरूले सहमति गरेर यसलाई टुङ्गो पुर्याउने भने हुन्छ। 18 वर्ष भइसक्यो, यिनीहरूले त बिर्साउन खोज्दैछन्, यिनीहरूले त यसलाई चाहिँ ग्याप गर्न खोज्दैछन्, यिनीहरूले त यसलाई बाइपास गर्न खोज्दैछन्।
त्यही त अब चाहिँ के हुन्छ कि ती हजारौँ न्याय कुरिरहेका परिवारले न्याय पाउलान् कि, यसमा सम्भावना देख्नुहुन्न यहाँले?
अब केही हुने केही सम्भावना देख्दिनँ सुशीलजी, मैले सम्भावना किन देख्दैन भने म वस्तुगत वस्तुमा विश्वास गर्छु। वस्तु भनेको 10 वर्ष काम नगरेकै हुन्। सरकार त यिनै मान्छे थिए त, यिनै तिनवटा पात्र कोही बाहिर कोही भित्र थिएनन्, के चेन्ज भएको छ?
अब पनि केही गर्दैनन्, अब पनि केही गर्दैनन् आशा
गरेको दिनमा विश्वास गरौँला, नगरुन्जेलसम्म गर्दैन भन्ने मलाई लाग्छ। क्लियर हो।
ल म यहाँ कहाँ आउँछु। यो विषयभन्दा पनि अर्को चाहिँ अलि अलि विवादित विषय जस्तो देखेका छौँ हामीले। मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा आधार कारण हेरेर मुद्दा चलाउने अधिकारीले भनेको यहाँ महान्यायाधिवक्ताले भन्न खोज्या होला, किनकि उसलाई धेरै जिम्मेवारी दिएको छ, मुद्दा चलाउन पनि सक्ने भनेको चलाउन पनि सक्ने भनेपछि नचलाउन पनि सक्ने भनेको यहाँ पीडितलाई बढी महत्त्व र अधिकार दिएको भन्दा पनि महान्यायाधिवक्ता जो चाहिँ सरकार फेरिएपछि राजनीतिक नियुक्ति हुन्छ र फेरिन्छ उसलाई चाहिँ बढी अधिकार दिए जस्तो देखिन्छ। त्यस कारण विवादित भएको चित्त नबुझाइ यसमा हो।
एउटा कुरा खालि म एकाजीसँगको कुरामा अलिकति लिङ्केज गर्दै एउटा के भन्न चाहन्छु भन्नुहुन्छ भने हामीसँग ऐन त थियो नि त होइन, 10 वर्षसम्म त ऐन त थियो, बुद्धि आयोग थियो होइन,
ऐन थियो, बुद्धिजीवी आयोग थियो होइन, 2071 माघ 2 गते यता आयोग हेरेकै हौँ, मान्छे आए गए होइन,
हो, तर एउटा घटनामा पनि छिनोफानो गरेन होइन, यो लिने काम मात्रै कसैको छिनोफानो त भएन नि।
मुद्दा दर्ता गरेर मुद्दा लिने सुन्ने काम मात्रै गरे त्यसले हो।
जस्तै यो ऐनले पनि सत्य उजागर गर्न त केही रोकेका थिएन नि त होइन, यो अहिले विद्यमान ऐनले पनि है सत्य उजागर गर्ने, पीडकहरू को हुन्, पीडितहरू को हुन्, उनीहरूलाई चाहिँ न्यायको निम्ति कानुन नभए पनि कानुन बनाएर उनीहरूलाई न्याय देऊ भनेर सिफारिस पनि त गर्न सक्थ्यो नि त, यसको अधिकारभित्रको कुरा हो नि त।
इच्छा शक्ति भएको भए
तर त्यो त काहीँ पनि गरेन।
हो
तर एउटा कुरा अड्केको कुरा, जस्तै यो 10-10 वर्षसम्म अड्केको कुरा चाहिँ के हो भने तपाईँको हामीसँग कानुन छैन, संशोधन भएन भनेर आयोगले पनि बहानाबाजी गर्ने होइन, ऐन संशोधनै भएन, हामीले कसरी काम गर्ने त भन्दाखेरि उनीहरूलाई एउटा बहानाबाजीको एउटा ठाउँ भयो। र यो दलहरूलाई पनि हामीहरूले चाहिँ जस्तै अब हामीहरू चाहिँ यो न्यायको दायरामा पर्ने किसिमको यो ऐन नभएकोले हामी सुरक्षितै छौँ भन्ने किसिमले चुप लाएर बसे। तर यो प्रक्रिया चाहिँ यसरी अड्काइरहँदाखेरि चाहिँ हाम्रो खैरियत छैन। अन्तर्राष्ट्रिय रूपमा पनि हामीहरूलाई धेरै अप्ठ्यारो हुन्छ, राष्ट्रिय रूपमा पनि हामीलाई चाहिँ यो राजनीतिक रूपमा पनि धेरै गाह्रो हुन्छ भनेर चाहिँ अहिले उहाँहरूले बल्ल बल्ल अगाडि बढाउनु भएको छ। यो अगाडि बढाउने भन्ने कुरा किनभने यो विषय भनेको चाहिँ जहिले पनि सरकार बनाउने र ढाल्ने
सत्ता दाउपेचको विषय बनाए होइन, यो त जग जाहेरै छ होइन, अब चाहिँ के हुन खोज्या हो कि?
खेलमै सीमित। त्यही त यहाँ सुन, यो जस्तै यो अन्तिम निर्णय चाहिँ यो कानुन न्याय तथा मानवाधिकार समितिले चाहिँ फागुन 21 गते भनेर चाहिँ डेट तोकेको थियो, मिति पनि तोकेको थियो र बैठक पनि बोलाएको थियो। तर त्यही दिन चाहिँ तपाईँको फेरि सत्ता परिवर्तन भयो, गठबन्धन परिवर्तन भयो। गठबन्धन परिवर्तन भएपछि फेरि त्यो दिनदेखि एउटा पनि मिटिङ बसेको थिएन। तर अहिले एउटा राम्रो पक्ष चाहिँ के हो भने, हामीले यो राम्रो पक्ष पनि हेर्नुपर्छ। राम्रो पक्ष के हो भने यो अहिलेको सत्ता गठबन्धन फेरिए पनि, सरकार फेरिए पनि उनीहरूले तीनजनाको जुन तीन दलीय जुन एउटा कार्यदल बनाए त्यसले चाहिँ एउटा कन्टिन्यू दियो, भने यो प्रोसेसलाई कन्टिन्यू दियो र उनीहरूको सहमतिमा हामीलाई चित्त बुझे नबुझे पनि तपाईँको यो विवादित विषयमा चाहिँ हामीले सहमति गऱ्यौँ भनेर चाहिँ पीडित केन्द्रित भयो भनेर पनि उहाँहरूले भन्नुभयो।
कार्यदल बनाएका थिए।
तर वास्तवमा यो पीडित केन्द्रित चाहिँ होइन, उहाँहरूले गरेको सहमति चाहिँ पीडक केन्द्रित हो।
कसरी?
जुन जुन
मैले तपाईँलाई भनिहालेँ, अर्को एउटा 3 नम्बर बुँदा पढेर सुनाएँ।
होइन, जस्तै तपाईँले जुन बुँदा पढेर सुनाउनु भयो नि, त्यो बुँदा म के भन्छु भने त्यो चाहिँ जस्तै अब मेलमिलाप गर्नलाई चाहिँ सहमति नभए के गर्ने भन्ने पनि काहीँ प्रश्न हुन्छ?
हो,
यो त प्रश्न होइन नि। त्यो भनेको के हो भने सहमति भएन भने होइन, जस्तो नभएन भने एक्ज्याक्टली होइन, यो यहाँ सुन्नुहोस् न, भएन भने के हो त भन्दाखेरि त्यो त स्वतः न्यायिक प्रक्रियामा जाने हो।
होइन, नहुन पनि त सक्छ नि। हामी सङ्क्रमणकालीन न्यायको कुरा गर्दैछौँ, नियमित हुनुपर्ने कुरा गर्दैछैनौँ।
त्यो त फेरि मुद्दा हाल्न पाउने भनेर निर्णय गर्नुपर्छ र
गरिदिँदा राम्रो होला नि त, स्पष्ट
हुँदैन, राम्रो हुँदैन। त्यो भनेको झन् गाइडेड हो।
हो।
किनभने मेलमिलाप भएन भने त त्यो एउटा तपाईँको सरकारले पनि फौजदारी हो भने फौजदारी मुद्दा चलाउनुपर्छ, तपाईँको पीडित हो भने उसले आफ्नो यो अर्को फौजदारी होइन भने उसले आफ्नो तरिकाले जान्छ।
यो कुराले चाहिँ के गर्यो भने चाहिँ महान्यायाधिवक्ताले भोलि चाह्यो भने राजनीतिक सापेक्षताको आधारमा पूर्वाग्रह दुराग्रह राख्न सक्ने भयो
होइन, होइन, यसमा मात्रै होइन, सबैमा जति पनि सिफारिसहरू हुन्छ उसले चाहेन भने उसको तजबिजीमा छोडिसकेपछि कुनै पनि तपाईँको चाहिँ हुन्छ।
सबैमा। अनि त्यसो नगरे त अनि सबैलाई डर मर्नु भएन भए त्यसो त गर्नै पऱ्यो नि त अहिलेका दलका नेताले। त्यो बाहेक के गर्छन्? नत्र भोलि प्रचण्डै जाने होलान्, भोलि शेरबहादुर देउवा जाने होलान्, भोलि ओली जाने होला।
त्यसैले व्यक्ति हेरेर हुँदैन, व्यक्ति हेरेर हुँदैन।
होइन, अब उहाँले हेरिराख्नु भएको छ त आफूलाई, नत्र यस्तो किन आउँथ्यो प्रावधान?
त्यहाँ त व्यक्ति हेरेको कारणले गर्दाखेरि अहिलेसम्म यो शान्ति प्रक्रिया नटुकेको हो नि त। त्यसै उहाँहरूले ओपन माइन्डले तपाईँको हेर्नुहोस्, यो सेना समायोजनको कुरा हुँदाखेरि तपाईँ हामीले सबैलाई थाहा भएको हो, एकलाई पनि थाहा भएको हो, हामीहरूले चाहिँ जस्तै अब पहिला 25,000को कुरा आएको थियो होइन, पछि गएर 20,000 भयो, 15,000 भयो, त्यसपछि 10,000को कुरा आयो, अन्तिममा गएर 6,500मा गएर सहमति भयो।
हो,
सेनामा माओवादी लडाकु समायोजन गर्नलाई चाहिँ 6,500मा चाहिँ सरकार र माओवादी पक्ष चाहिँ सहमति गर्यो भने भयो।
यो यो यो
तर वास्तविक समायोजन कति भयो त भन्दाखेरि 1,500 पनि भएन।
मलाई यो चाहिँ कुरा गरौँ न आज क्या, तपाईँहरूको
होइन, सुन्नुहोस् न, 1,500 पनि नभएकोले गर्दाखेरि मैले यो यसमा जोड्नु खोजेको
कुरा यहाँ चाहिँ मैले पढेर सुनाएँ नि होइन, मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा मेलमिलाप गर्ने परिस्थिति छ भने पीडक र पीडित पक्ष मिले ठिकै छ, भए नभएमा चाहिँ कारण हेरेर आधार हेरेर मुद्दा चलाउने अधिकारी मुद्दा चलाउन पनि सक्ने भन्ने विषयमा शङ्का भयो।
त्यो स्वतः हुने कुरा हो। यो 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 चाहिँ विवादित विषय, यो विवादित विषय नै थिएन।
काइते खालको विषय भयो, त्यो नराखे पनि हुन्थ्यो।
उहाँहरूले गर्न खोजेको के थियो भने यो जस्तै अब मेलमिलाप भएन भने चाहिँ आयोगले माफी दिने भन्ने किसिमको मनसायले पनि आएको हुन्छ।
यसमा विमति हो यहाँहरूको मानवाधिकारवादीको दृष्टिकोण।
बिना त्यसमा केही पनि छैन। यो हुनुपर्ने थियो, जे लेख्नुपर्ने थियो त्यो लेख्नुभयो।
यो ठिक छ कि यसले नराम्रो गर्छ?
यसले राम्रो नराम्रो यसको अर्थै छैन, यसको अर्थै छैन।
केही गर् अर्थै छैन। ल, 63 मङ्सिर 5 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता हुँदै गर्दा 6 महिनाभित्र आयोग गठन गर्ने भनिएको थियो। त्यस यता 18 वर्षमा 17 वर्ष 8 महिना भयो आजको दिनको हिसाब गर्दाखेरि 16 प्रधानमन्त्री फेरिए, 19 जना विभागीय मन्त्रीहरू आउनुभयो होइन, तथापि विषय रोकिराखियो। यी चारवटा बुँदामा विवाद भएका कारणले रोकियो भन्ने खालको अहिले परिराखेको छ। चारवटा बुँदामा हामीले कुरा मिलायौँ, अब ब्रेक थ्रु भयो। तर तपाईँहरू भन्नु भएको छ यसको केही अर्थै छैन। अर्थ चाहिँ के को छ त भने क्या, न्याय चाहिँ कसरी पाउँछन् त पीडितले?
अर्थ यसको छ, यसलाई हामीले विशुद्ध चार बुँदाको छोटकरी सेन्सलाई त्यति मात्रै त्यही शब्द वरिपरि घुम्यौँ भने अर्कै अर्थ निक्लिन्छ। अर्थ हामीले देशको परिस्थिति हेर्नुपर्छ, संविधान हेर्नुपर्छ। संविधानको प्रस्तावना भनेको मूल चिज हो। प्रस्तावना एक ठाउँ लेखेको छ, त्यो याद गर्नुहोस्। त्यो के हो भने सशस्त्र सङ्घर्षका कारणले यो देशमा आज हामीले यो राजनीतिक परिवर्तन प्राप्त गरेका हौँ भनेर संविधानको प्रस्तावनाको माथिल्लो ठाउँमा लेखेको छ। मै पहिला सुरुमै। अब म भन्छु सशस्त्र सङ्घर्षलाई संविधानले स्वीकार गरेको ठाउँ
त्यो सशस्त्र सङ्घर्ष भने मधेस आन्दोलन पनि हो, अर्को छिटपुट आन्दोलन पनि हो होइन, 10 वर्ष तपाईँले सङ्केत गरेको माओवादी आन्दोलन पनि हो।
हो, सबै हुन्, सबै हुन्, सबै हुन्, सबै हुन्, सबै सबै हो, सबै हो। म भन्छु पक्ष चाहिँ म बिचमा यो कुरा टुङ्ग्याउँछु नि सुसिन्छ अनि सजिलो होला।
अनि
अर्थात् मैले भन्न खोजेको भने सशस्त्र सङ्घर्षलाई राजनीतिले रिकग्निसन त गर्यो नि, संविधानले मान्यो नि, संविधानले इग्नोर गरेन नि। सशस्त्र सङ्घर्ष भनेको त त्यहाँ मर्ने मार्ने अनेक खेल भइरहेछन्।
विगतमा 7 सालमा पनि मान्छे मारिएको थियो, त्यो बेला टिआरसी बनेको थियो र 46 सालमा पनि मान्छे प्रभाकर सुवेर दिनदहाडै रत्नपार्क बेपत्ता भयो, त्यो बेला टिआरसी बनेको थियो र चीनमा बन्यो र रुसमा लेनिनले आन्दोलन गर्दा क्रान्ति गर्दाखेरि त्यहाँ बन्यो र भारतमा बनेको थियो र बनेन।
त्यसो भए आवश्यक छैन नेपालमा यो।
पख्नुहोस्, म भन्दैछु आवश्यक छ र त बन्यो त। पछिल्ला चरणमा अब यो बनाउनु पर्छ। मानवाधिकारका कुरा, मानवीयता कुरा, यी सेन्सिटिभ कुराहरूलाई हामीले आन्दोलन क्रान्तिको नाममा जथाभावी गर्न मिल्दैन भन्ने कुरा एउटा सोसाइटीबाट, जनताबाट, यो अब यत्रो 21औं शताब्दीमा एउटा सभ्यता आइसकेको बेला पनि यो क्रूरता गर्नु हुँदैन भन्ने कन्सेप्टका साथ पछिल्लो चरणमा आयो नेपालमा त्यो बन्यो। बनिसकेपछि हामीले के चाहिँ बिर्सिनुहुन्न भने सशस्त्र सङ्घर्ष हो, त्यो राजनीतिक थियो पनि बिर्सिनुहुन्न। अर्को के पनि बिर्सिनुहुन्न भने राजनीतिको आडमा जथाभावी मान्छेले व्यक्तिगत निजी स्वार्थका लागि घटना घटाएर मान्छे मार्ने, बलात्कृत गर्ने, बेपत्ता पार्ने, त्यो कुरा पनि गर्नु हुने, त्यसको छानबिन गर्नुपर्छ भन्ने कन्सेप्टको साथ यो बन्यो भने चाहिँ यसलाई सुन्नुहोस् है, हो यसलाई ब्यालेन्समा हो।
हो हो, मार्ने हो, दुईटै कुरा बिर्सिनु हुँदैन थियो, तर एउटा पक्ष एउटा कुरा बिर्सिन्छ, अर्को पक्ष अर्को कुरो बिर्सिन चाहन्छ।
अब त्यसको लागि आयोग बन्नुपर्छ। आयोगले के कुरा छुट्याउनु पर्छ भने है, आयोग बन्यो, ठिक छ, कानुन बन्नु पर्यो, कानुन अनुसार आयोग बन्नु पर्यो।
त्योभन्दा अगाडि त ऐन बन्नु पर्यो नि त, स्पष्ट अवधारणा सहित ऐन बन्नु परेन।
कानुनले बनाएको आयोगले के कुरा गर्नुपर्छ भने ती घटनाहरू कसरी घटेका हुन्, राजनीतिक कारणका थिए कि थिएनन्, मर्नुपर्ने मार्नु परेको स्थिति अवस्था कस्तो थियो, त्यो कानुन र मानवीयता कानुन हातमा लिएर गरेको हो कि भन्ने कुरा आयोगले गर्नुपर्थ्यो।
सर सिधा सिधा कुरा छ नि त, यो कसैले होइन, आयोगले त्यो बौद्धिक विलास गर्नै पर्दैन क्या।
अब सुशीलजी,
सुन्नु सुन्नु एकैछिन है, आयोगले त्यो एउटा बौद्धिक विलास के गर्नु पर्दैन भने मार्न पर्ने थियो कि थिएन, बेपत्ता पार्नु थियो कि थिएन, बलात्कार गर्नुपर्ने थियो कि थिएन भनेर भन्नै पर्दैन।
तथ्य
समातिसकेपछि मार्न पाइँदैन, मान्छेलाई बेपत्ता पार्न पाइँदैन, भैरवनाथ गणमा ल्याएर भोकभोके त्यहाँ सराएर मार्न पाइँदैन, शिवपुरी जङ्गलमा गाड्न पाइँदैन, कसैले अहिले बौद्धिक विलास गर्नै पर्दैन।
सही हो, त्यो कुरा ठिक
समातेर ल्याएर बलात्कार गर्ने अथवा त्यहीँ गएर बलात्कार त्यो पाइँदै पाइँदैन, जुनसुकै हालतमा पाइँदैन।
पाइँदैन,
म मर्दै थिएँ त्यस कारण मैले बलात्कार गर्ने भन्न पाउँदैन कसैले पनि। यस्ता कुरामा अब आयोगलाई बौद्धिक विलास गर्न नदिउँ होइन, सपाट कुरा कानुनमा लेखौँ, न्याय दिउँ, त्यति मात्रै भने हो नि त अहिलेको सरकारले।
ठिक छ, एकदम सही हो। तपाईँले ब्याकग्राउन्डमा अहिले कुरा राखेको कुरा सही छ, हामी पनि त्यही पक्षमा हो। तर एउटा कुरा दोहोऱ्याइ दोहोऱ्याइ तेरै तेरै भन्नुपर्ने कुरा, कानुन आउँदैछ भन्ने कुरा सकारात्मक हो। कमसेकम यति गरेर पनि कानुन आयो र कानुन अनुसार कमसेकम एउटा कामकाजी आयोग बनेर काम बन्यो भने राम्रो कुरा हो, तर बन्ने सम्भावना देखिँदैन, छैन।
अझै पनि आशा छैन है। ल म यहाँ आउँछु। प्रचलित कानुनमा तोकिएको सजायमा 25% भन्दा नघटाई घटी सजायको माग दाबी गर्न सकिने अर्को एउटा सहमति भयो भनिएको बुँदा, यसमा चाहिँ यहाँको टिप्पणी के हो मानवाधिकारको दृष्टिकोणबाट?
अब त्यसमा उहाँहरूको प्रश्न के थियो त्यसमा पहिला म जान्छु। प्रश्न के थियो भने घर यो सजाय कम गर्ने गर्न सक्ने वा प्रतिशत तोक्ने, दुईवटा अप्सन थियो त्यसमा। उहाँहरूले चाहिँ कम गर्न सक्ने अप्सन मान्नु भएन, होइन, उहाँले चाहिँ प्रतिशत तोक्ने अप्सन मान्नुभयो। यसको मतलब के गर्ने, कम गर्न सक्ने भनेको चाहिँ त्यो अदालतको तजबिजीको कुरा हो, किनभने त्यो कस्तो किसिमको गम्भीर अपराध भएको थियो, यसलाई कति वर्ष सजाय अथवा कति हदसम्मको सजाय दिनुपर्छ भन्ने यो न्यायिक निरूपणबाट हुने कुरालाई चाहिँ ऐनले तोक्ने, त्यो पनि प्रतिशत तोक्ने भनेको चाहिँ यो चाहिँ न्यायसँग
होइन, यसले न्यायको सुनिश्चितता गरेन। कसैले उन्मुक्ति पाउँदै थियो भने करिब मानिलिउँ न 20 वर्ष कैद सजाय हुने कुनै अभियोगमा कम्तीमा 5 वर्ष त पाउने भयो नि त उनले।
होइन होइन, स्वतन्त्र रूपमा चाहिँ नहुने भयो। तपाईँको हुन त सक्ने भयो होला, जस्तै 1 वर्ष होला, 2 वर्ष होला, तर स्वतन्त्र रूपमा चाहिँ न्यायपालिकाले गर्नुपर्ने जुन काम हो यो चाहिँ न्यायपालिकामाथि हस्तक्षेप गरिएको।
होइन, यो नियमित फौजदारी अदालतको कुरा हामी गरिरहेछौँ भने हामी सङ्क्रमणकालीन न्यायको कुरा गरिरहेछौँ, कुरा बिर्सिनु भएन यहाँहरूले। यो त हामी सङ्क्रमणकालीन मुद्दाको विषयमा कुरा गरिरहेछौँ, नियमित फौजदारी अदालतबाट हुने त छँदैछ।
सङ्क्रमणकालीन न्याय, यहाँ सुन्नुहोस् न, सङ्क्रमणकालीन न्यायको पनि कुरा गरेका छौँ, तपाईँ द्वन्द्वकालीन घटनाको पनि कुरा गरेका छौँ। तपाईँले अर्को घटनाहरू भने जस्तै दिकेन्द्र थापाको कुरा गर्नुहुन्छ भने यो ऐन बिना पनि होइन, जस्तै अब त्यहाँ जो अभियुक्त थिए उनीहरूले जसले चाहिँ सत्य बके, त्यसमा पछुताव गरे, यस्तो नगुने काम हामीले गऱ्यौँ भन्नेहरूलाई घटी सजाय भएको छ, 2 वर्षको सजाय पनि भएको छ, कसैलाई 6 महिनाको भएको थियो होइन।
हो हो
भनेको तात्पर्य के छ भने अदालतले त विश्वास त गर्नु पर्यो नि त। यो चाहिँ के हो भने अदालतलाई विश्वास नगरेको, हाम्रो न्याय प्रणालीलाई विश्वास नगरेको, यो न्याय क्षेत्रलाई चाहिँ हस्तक्षेप गर्नै पर्छ भन्ने किसिमको मान्यताबाट चाहिँ यो आएको छ।
होइन, यहाँलाई लाग्छ नियमित अदालतले चाहिँ अहिले भइरहेको नियमित अदालतले चाहिँ फौजदारी अदालतले चाहिँ सबैलाई न्याय दिन्छ, त्यतातिर जाउँ।
नियमितको कुरा गरिरहेको छैन मैले, तर हाम्रो यो फौजदारी
यहाँले नियमित अदालतलाई आशंका गरियो भनेर आरोप लगाउँदै गर्दा सङ्क्रमणकालीन न्यायका अन्तर्राष्ट्रिय अभ्यासलाई हामीले अवलम्बन गर्न खोजे, विशेष गरी कोलम्बियाबाट सिकेर अवलम्बन गर्न खोजेलाई अविश्वास गरेको ठहर्दैन।
सङ्क्रमण यहाँ सुन्नुहोस्, सङ्क्रमणकालीन न्यायको निम्ति यो रेगुलर अदालतमा जाने मुद्दा होइन नि त, यो जाने त विशेष अदालतमा जाने हो। विशेष अदालतमा जाने मुद्दाले चाहिँ उसले सङ्क्रमणकालीन न्यायकै दृष्टिकोणबाट उसले निर्णय गर्छ। अहिले तपाईँको राजनीतिक दल मिलेर सहमति गरेर निर्णय गर्ने कुरा हो र न्यायको कुरामा
त्यसो भए 25% माग दाबी गर्ने भन्ने घटाउने यो प्रतिकूल छ न्यायको दृष्टिकोणबाट, मानवाधिकारको दृष्टिकोणबाट।
यो न्यायको दृष्टिकोण प्रतिकूल छैन, न्यायिक सङ्गत पनि छैन। यो अदालत क्षेत्रको त्यो हस्तक्षेपी यो हस्तक्षेप गर्ने कार्य हो र यसलाई चाहिँ यो स्वतन्त्र रूपमा न्यायपालिकालाई चाहिँ काम गर्न
यो प्रावधान पीडक मैत्री भयो।
एकदमै हो।
ल, म फेरि आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ मानवाधिकारवादी चरण प्रसाई र वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग। ल भण्डारीजी, त्यसो हो भने अहिले जुन चार बुँदामा सहमति भयो भनिरहेका छन्, सङ्क्रमणकालीन न्याय टुङ्गिने भयो, ब्रेक थ्रु भयो, आइस ब्रेक भयो भनिरहेका छन्, ग हो, केही भएकै छैन, पीडितले न्याय पाउँदैनन्।
गफ र नगफ भन्दा पनि अब ब्रेक थ्रु जे भने पनि उहाँहरूले भन्ने कुरा हो। म त फेरि पनि भन्छु, अब यो कानुन बनाउने कुरा अड्काउन हुँदैन, कानुन त अगाडि ल्याउनुपर्छ भन्ने हो। किनभने कानुन नबनाएको 15 महिना 1.5 वर्ष अड्क्यो के अड्क्यो। आयोग पनि बनाउनुपर्छ। तर अब कानुन र आयोग कानुन बनिसकेपछि सरकारले जुन ढङ्गले काम गर्नुपर्थ्यो विगतमा पनि गरेन, अहिले पनि गर्ने सम्भावना छैन। सरकार राजनीतिक दलको हो, हेर्नुहोस् है, दल भनेको नेताको हो, अहिलेका तिनवटा नेता छन्। म त के भन्छु भने यिनीहरूले आयोगमा यिनीहरू तिनटै कानुनै यस्तो बनाइदिने, तिनटै बसेर गर भन्दाखेरि मात्रै हुने हो। यिनले लाएर आएका मान्छेले काम गरेको देखिएन नि त आयोगमा, आयोग बनाएर त्यो काम गर्नु आयोग
होइन, कानुन आइसकेपछि त आयोगमा जानेहरूले कानुन अनुसार काम गर्लान् भन्ने त विश्वास गरौँ न त।
विश्वास गरे, कानुन अनुसार काम गरे, तर कानुन अनुसार काम के गरे थाहा छ? अहिले तपाईँ बजेट कति राखेको छ त्यसलाई काम गर्नलाई? त्यति बजेटले पुग्छ? 20 जना कर्मचारीलाई तलब खाने बजेट लेखाएको छ, एउटा कापी किन्ने बजेट छैन, कलम किन्ने बजेट छैन, देशभरि जानु पर्यो, तथ्याङ्क लिनु पर्यो, भोलि कसरी रकमान्तरण गर्छ?
त्यो त भोलि रकमान्तर गरेर मिलाउला नि, बजेटको अभावले गर्दा के यस्तो होला त, केही गर्ला नि त, बजेटमा के समस्या छ?
यो इच्छा, ए मुख्य कुरा नै यही हो तपाईँको। सुन्नुहोस्, मुख्य कुरा नै विगतमा कर्मचारी बसे, तलब मात्रै खाए, कामकाजी भएन। तपाईँको देशले के गर्छ, निर्वाचन गराउँदाखेरि एकैचोटि त्यत्र जनशक्ति त्यत्रो पैसा खर्च गरेर सारा काम गर्छ। यो कामलाई पनि एक वर्षभित्र 6 महिनाभित्र काम सम्पन्न गरौँ भनेर सरकारले त्यही अनुसारको स्रोत र साधन तयार गर्ने इच्छा शक्ति राजनीतिक रूपमा हुने हो भने यो ठुलो कुरो भएन नि, गर्न सकिन्थ्यो। यो त आज हो र यो त 64-65 सालमै गरिसक्नु पर्थ्यो, त्यो बेला यिनीहरूले गर्न सकेनन्। त्यो बेला अड्काइसकेपछि अब 18 वर्ष गयो नि, अब त 18 वर्षमा
होइन, समस्या ऐनको प्रावधानमा भन्दा पनि ती व्यक्तिहरूको इच्छा शक्तिमा पर्यो, समस्या त्यहाँ हो। तपाईँ अघिदेखि जे इङ्गित गरिरहनु भएको छ, जस्तै ऐन ल्याए पनि अहिलेका दलका यी ठुला नेताले गर्दैनन् भन्ने हो।
हो हो सही हो सही रियालिटी त्यही हो।
ल, कानुन मान्दैनन्, आफैले कानुन बनाउँछन्, त्यो अनुसार काम गर्न दिँदैनन् भन्ने हो।
हामी जति हेर्नुहोस्, यिनी हेर्नुहोस्, यी बालका सुन्नुहोस् है सुशीलजी, बालका खाल निकाल्ने तर्क गर्छौँ हामी, कानुन गरौँला, आयोग बनाउँला, यो गर्छन् ऊ गर्छन्, तर रियलमा त यो विषय त राजनीतिक थियो, हल पनि राजनीतिभन्दा बाहिरबाट खोजेर सम्भव छैन। भनेपछि त यो राजनीतिलाई चलाउने साँचोहरू त यी तिनवटा हुन्।
होइन,
तिनवटाको पनि समीकरण के हुन्छ? हिजो एउटा समीकरण, आज अर्को समीकरण, भोलि अर्को समीकरण,
म फेरि दोहोऱ्याएर भन्छु क्या, तपाईँ कानुनकै मान्छे, तपाईँ वरिष्ठ अधिवक्ता है, कानुन राजनीतिक सहमति भनेको अन्तत त्यो रूपान्तरण गर्ने भनेको ऐनमा हो नि त। ऐन अनुसार आयोग बन्छ, ऐन अनुसार आयोगले गर्नुपर्ने काम कर्तव्य थपिएला, ऐन अनुसार विशेष अदालत बन्छ, त्यो अनुसार पीडितको सहमति नभएमा नियमित अदालत जान सक्ने प्रावधान छँदैछ, क्षमादानमा पीडितको सहमति चाहिने नत्र मुद्दामा जान सक्ने छँदैछ, विशेष अदालतको फैसला चित्त बुझेन भने सर्वोच्चमा पुनरावेदन गर्न सक्ने प्रावधानमा पनि सहमति छँदैछ।
यस्तो हुन्छ।
अब के चाहियो?
सुशीलजी, कानुनमा भएर हुने भए यो देशमा संविधान पढ्नुहोस् त कति मिठो छ, संविधान पढ्नुहोस् त कति मिठो छ, संविधान पढ्नुहोस् न कति मिठो छ देश त।
ल गर्ने के त भने त्यसो हो भने त
ओहो हो, समाजवाद
संविधान पनि त कानुनले रूपान्तरण गर्ने हो नि त, कार्यान्वयन गर्ने हो नि त। संविधान आफै कार्यान्वयन हुने भन्दा पनि कानुन बनाएर कार्यान्वयन गर्ने हो, होइन?
त कानुन भनेकै कानुनको बाउ हो नि संविधान त, संविधान त कानुनको बाबा हो नि।
ल, उहाँलाई त्यसरी तपाईँलाई आशा छैन।
तर संविधान बनेर कानुन बनेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने कुरा इच्छा शक्ति हुनुपर्छ। त्यसको कार्यान्वयनको जिम्मा सरकारले पाएको हुन्छ, त्यसका राज्यका संयन्त्रले हरेकले आफ्नो ठाउँबाट काम गर्नुपर्छ। जुडिसियरीले आफ्नो काम गर्नु पर्यो, एक्जिक्युटिभले आफ्नो काम गर्नु पर्यो, लेजिस्लेचरले आफ्नो काम गर्नु पर्यो। तर कानुन बनेर आयोग बनेर हुने भए किन भएन 10 वर्षमा?
त्यो बेला पनि के हो, कहाँ लेखेको थियो नि?
भनेको दलको नेताको नियतमै शङ्का छ।
समस्या यही हो, तपाईँको समस्या यही हो।
ल, तर कानुन त चाहियो नि होइन। अब यो सरसर्ती हेर्दाखेरि यो विधेयक कस्तो आउँदैछ अहिले भने, हुन त अब विधेयक प्रतिनिधि सभामा त्यसपछि राष्ट्रिय सभामा भएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्ने होला, संशोधन हुँदै जाला होइन।
कानुन त छ त, कानुन चाहियो, छ त कानुन त।
तथापि अहिले चाहिँ के छ भने पीडितको सहमति नभएमा नियमित अदालतमा जान सक्ने प्रावधान पनि छँदैछ। क्षमादानमा पीडितको सहमति चाहिने होइन भने मुद्दामा जान सक्ने पीडितलाई त्यो अधिकार छँदैछ। र मुद्दामा जाँदा विशेष अदालतको फैसला चित्त बुझेन भने सर्वोच्चमा भनेको नियमित सर्वोच्चमा नियमित फौजदारी अभियोग अन्तर्गत त्यो प्रक्रिया अन्तर्गत नै पुनरावेदनमा जान सक्ने प्रावधान छँदैछ होइन। यी विकल्पहरूले त न्याय देला नि त। यदि राजनीतिक आग्रह पूर्वाग्रहका आधारले न्याय पाएन पीडितले भने अनि आशंका कहाँनिर हो यहाँहरूको?
आशंका जस्तै तपाईँले अहिले एक राज्यको कुरा सुन्नुभयो होइन, यो सङ्क्रमणकालीन न्यायको पूर्व शर्त विश्वसनीयता हो। अहिले एक राज्यले जति पनि कुरा गर्नुभयो, यो प्रोसेसको विश्वसनीयता।
को बिचको विश्वसनीयता? पीडितको विश्वसनीयता
तपाईँले जस्तै अब जतिसुकै राम्रो कानुन बनाए पनि यसले काम गर्दैन भने उहाँ त पीडित परिवार हो नि त होइन, यिनीहरूले मलाई न्याय दिँदैन, सक्दैनन्, दिँदैनन् भन्ने विश्वास नभइसकेपछि यो प्रक्रिया त विश्वसनीय भएन नि त।
हो होइन, त्यो त अब बेपत्ता भएको मारिएको व्यक्ति फर्केर त आउँदैनन् नि। विपिन भण्डारी जतिसुकै राम्रो कानुन बनाए विपिन भण्डारी फर्केर आउँदैनन् होइन।
आउँदैन त्यो कुरा, तर न्यायको कुरा हो नि त होइन, न्यायको कुरामा
तर यो अविश्वासको सिर्जना यो अहिले मैले भने पछिल्लो यो झन्डै 18 वर्ष 17 वर्ष 8 महिनामा 16वटा प्रधानमन्त्री फेरिए, 19 जना विभागीय मन्त्री आए, तथापि भएन। अब त के भइराखेको छ?
त्यसो त्यो त मेरो कुरा सुन्नुहोस् न, त्यो त मेरो कुरा त सुन्नुहोस्।
अहिले पनि विश्वास छैन। केही नहुनु भन्दा त्यो केही भएन भने यहाँकै कुरा सुनिरहेको छु, कृपया भन्नुहोस् न।
कुरा के हो भने विश्वसनीयताको मैले कुरा गरिरहेको छु। अहिलेसम्म जस्तै 18 वर्षसम्म यो प्रक्रिया अगाडि किन बढेन?
हाम्रो कानुनी प्रक्रियामा विश्वास नगर्ने,
तपाईँको 6 महिनामा अथवा 60 दिनभित्रमा भनौँ न, 60 दिनभित्रमा चाहिँ बेपत्ता पारिएका व्यक्तिहरूको सार्वजनिकरण गर्ने अथवा होइन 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 यो विस्तृत शान्ति सम्झौतामै 60 दिनभित्रमा तपाईँको बेपत्ता पारिएका व्यक्तिहरूको सार्वजनिकरण गर्ने अथवा कहाँ छन्, के छन्, कस्तो छन्, होइन के भयो भन्ने कुरा सार्वजनिकरण गर्ने भनेर भन्यो।
छानबिन आयोग बनाएर गर्ने भन्ने, आयोग बनाएर
60 दिनमा त गरेन।
गरेन, भएन। अब त भएको छैन।
विश्वसनीयताको कुरा जुन तपाईँले भनिरहेको छन् किन भएन भन्ने कुरामा, र त्यसैले गर्दा 7 वर्ष 8 वर्ष लाग्यो आयोग बन्नलाई। आयोग बन्यो, त्यो आयोगले समेत दुई तीनचोटि आयोग बन्यो होइन। त्यो आयोगले 9-9 वर्षसम्म आफ्नो कार्यकाल होइन, 8-8 वर्ष अथवा 9-9 वर्षसम्म कार्यकाल चाहिँ गुजार्यो। तर 60 दिनमा 2063 साल मङ्सिर 5 गतेपछि 60 दिनमा सार्वजनिकरण गर्ने भन्ने कुरा अहिले 18 वर्षसम्म भएको छैन। एउटा विश्वसनीयको आधार होइन, होइन विश्वसनीयताको आधार चाहिँ कता कता खण्डित हुँदैछ भन्ने कुरा हो के होइन।
अब चाहिँ भयो, ब्रेक थ्रु भयो, आइस ब्रेक भयो भनिरहेका छौँ त।
र त्यसैले गर्दाखेरि यो प्रक्रियामा पनि उहाँहरूले जसरी यो विवादित विषयमा चाहिँ हामीले सहमति गऱ्यौँ भनेर तीन दलकै विश्वसनीयतामा मात्रै जसरी अगाडि बढिरहनु भएको छ नि, यसले फेरि हामीलाई गन्तव्यमा पुर्याउँदैन।
के गर्यो भने पुर्याउँछ त?
अब यसमा चाहिँ के छ भने पीडितहरू होइन, पीडितको परिवारहरू, मानवाधिकार समुदायहरू, अन्तर्राष्ट्रिय समुदायहरू र हिजोको द्वन्द्व र दुवै पक्षहरूले चाहिँ यो प्रक्रियालाई चाहिँ हामी अघि बढाउनलाई तत्पर छौँ भनेर चाहिँ सबैको एउटा त्यो एउटा साझा यो प्रक्रिया हो भन्ने वातावरण बनाउनु फेरि दलहरूले नै हुन्।
कानुन निर्माणमा कहाँको अब द्वन्द्व पीडितको कुरा
कानुन निर्माणै हो तपाईँको सुरुमा चाहिँ, जस्तो कानुन निर्माण होइन, यो कानुन संशोधन
होइन, भएन, त्यो ठिक छ, भएन भने त संशोधन होला नि त। तपाईँले भनेको छ
होला, त्यो ठिकै छ होइन। अहिले उहाँहरूले लानुहुन्छ, यो अगाडि बढाउनुहुन्छ, त्यो पास पनि होला होइन, त्यो लागू पनि होला। तर लागू कसरी होला? किनभने फेरि यसलाई मुद्दा पनि पर्न सक्ला। पीडितको चाहिँ तपाईँको सहमति नगरिकन गरे
यहाँ बहुआयामिक स्वार्थ जोडिया छ फेरि होइन, बाह्य स्वार्थ पनि छ, अन्तर्राष्ट्रिय समुदायको पनि चलखेल गर्न पाए हुन्थ्यो भन्ने छ।
स्वार्थ होइन, चासो। तपाईँले गलत शब्द प्रयोग नगर्नुहोस्, एकदमै गलत।
किन गलत? कसरी?
चासो होइन,
छैन स्वार्थ, हामीलाई आशंका छ, हामीलाई आशंका छ, फेरि दोहोऱ्याएर भन्छु, स्वार्थ छ यहाँ अन्तर्राष्ट्रिय समुदायको पनि, यहाँ खेल्न पाइए हुन्थ्यो भन्ने सबैको ठेक्का त यहाँले कहाँ लिन सक्नुहुन्छ र?
स्वार्थ मानवाधिकारको स्वार्थ छ, होइन होइन, ठेक्का मैले लिन्न, ठेक्का मैले बुझेको, तपाईँले होइन, तपाईँले बुझेको एउटा होला, मैले बुझेको अर्को छ।
स्वार्थ छ हामीले बुझेको, ठिक छ, फरकै हुनुपर्छ, एउटै बुझाइ भयो भने त।
तपाईँले बुझेको स्वार्थ बुझ्नुभयो, मैले बुझेको चासो बुझेँ, होइन?
ल ल म आउँछु, ल म आउँछु, वरिष्ठ अधिवक्ताज्यू कहाँ आउँछु।
त्यसैले बुझाइमा फरक हुन सक्ला, तर यसमा चासो चाहिँ छ।
यो कार्यदलका केही सदस्यहरू कोलम्बियाको यो शान्ति प्रक्रिया, त्यहाँ भएको गृहयुद्ध कसरी टुङ्ग्याएको थियो र कसरी त्यो शान्ति प्रक्रियालाई न्याय सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्यायो भन्ने अध्ययन गरेर आइसकेपछि सहमति जुट्यो। त्यहाँबाट पनि धेरै कुरा हामीले सिक्यौँ। योभन्दा अगाडि सुभाष नेवाङजीहरू पनि जानुभएको थियो के अरे, तथापि पछिल्लो समय अहिले रहेका कार्यदलका सदस्यहरू कोलम्बियाको भ्रमण गरिसकेपछि जुट्यो, त्यहाँबाट हामीले सिक्यौँ भन्ने विषय पनि आइरहेको छ होइन। अब यो सङ्क्रमणकालीन न्याय हो भन्ने कुरा चाहिँ पहिला विचार गर्नु पर्यो। अघि यहाँले भन्नुहुन्थ्यो नि दुइटै पक्ष, राजनीतिक सङ्घर्ष भयो, त्यहाँ द्वन्द्वका क्रममा मानिस मार्ने मर्ने नै खेल हो, त्यो गरेकै त्यही हो, बन्दुक उठाएकै हो माओवादीले होइन त, मार्छु भनेर हिँडेको हो नि त, उसले कानुन मान्दिनँ, संविधान मान्दिनँ, पल्टाउँछु उल्टाउँछु हिँडेकै हो नि त। तर त्यसो भन्दा भन्दै पनि राजनीतिको आडमा गाउँमा भैँसी बेच्दा ऋण तिर्नुपर्छ भनेर ल्याएर मारे पनि छन् नि त, छैन? यस्ता खालका मानवाधिकारका अहिले सोच्यो भने हामीलाई खालको आङ जिरिङ्ग हुने खालको, त्यो खालको गम्भीर खालको के भन्ने, त्यस्तो त्यो शब्दै छैन त्यसलाई व्यक्त गर्ने, त्यस्ता खालका घटना भयो नि नेपाली समाजमा। यो दुवै पक्ष बिर्सनु भएन, त्यो दुवै पक्षलाई सम्बोधन गर्ने गरी आउनु पर्यो सङ्क्रमणकालीन न्याय।
यसलाई यस्तो छ, यसलाई
अब यो एउटा प्रयास भएको छ, यसमा फेरि कसैको चित्त बुझ्दैन।
यस्तो छ, यसमा प्रयास भएको छ होइन। हामीले पनि के भनेको छ भने यसलाई रोक्नै पर्छ भने होइन, अगाडि बढ भन्ने कुरा हो, अगाडि बढ, जसो पनि कमसेकम काम गर्दाखेरि जहाँ रोक्यो त्यहाँ गर्ने, तर काम गरेनन् भन्ने आशंकाले आउँदा दिनमा पनि त्यो आशंका पैदा गरे। एउटा कुरा अलिकति तपाईँलाई म भन्छु, म एउटा कुरा राख्छु। यो टिआरसीको वास्तवमा मानवाधिकारको क्षेत्रबाट अथवा मानवीयताको क्षेत्रबाट उठेको कुरा यो सकारात्मक हो, तर यहाँभित्र अन्तर्राष्ट्रिय पनि यो देशमा पनि अलिकति एउटा कुरो चाहिँ छ है। त्यो के कुरो हो भने राजनीति हो। राजनीति के हो भने दुनियाँमा कम्युनिस्टहरू कम भइराखेको बेला नेपालमा कम्युनिस्टले सुरु गरेको जनयुद्ध मन लागि गरेका छ, त्यसलाई ठिक पार्नु यसै बेला पर्छ भन्ने कोणबाट र कम्युनिस्ट विरोधी एउटा राजनीति अथवा सुन्नुहोस् न, होइन हाँस्ने होइन, यो त विश्लेषण कुरो हो नि, उहाँ आफ्नो कुरा राखौँ न।
चरण गोसाईजी हाँसिरहनु भएको छ। अन्तर्राष्ट्रिय स्वार्थ छ के चासो छ?
तपाईँको छ यो कहाँ छ भने चासो होइन, नेपालमै पनि छ। नेपालमा पनि के छ भने यही टिआरसीकोलाई अलिकति हातमा लिएर अब कम्युनिस्टहरूलाई खास गरी माओवादीहरूलाई ठेगा लाउन सकिन्छ भन्ने एउटा कोणबाट कहीँ न कहीँ अगाडि बढेको चाहिँ मैले देख्छु। यो सबैले देख्नुपर्छ भन्ने छैन नि, मैले देख्छु। यो कारणले पनि यो अल्झिएको हो, यो बल्झिएको हो। अहिले पनि तपाईँ एउटा कुरा मान्नु,
अन्तर्राष्ट्रिय अनावश्यक चासोका कारणले पनि बल्झिएको हो भन्ने तपाईँलाई लाग्छ मात्रै होइन?
अन्तर्राष्ट्रिय त्यो अनावश्यक चासो होइन, त्यो चासो कम्युनिस्ट र नन कम्युनिस्टहरूको लडाइँ जुन छ नि, त्यो एउटा पक्षको स्वार्थबाट, एउटा पक्षको आफ्नो स्वार्थ, राजनीतिक स्वार्थ, मैले त्यो स्वार्थबाट पनि यो अड्किएकै हो। अहिले नेपालमा एउटा कुरा मैले अघि भने फेरि म राख्छु, जनयुद्धलाई त राष्ट्रिय दिवस भनेर जनयुद्ध हाँकेकै नेता प्रधानमन्त्री भए बेला राष्ट्रिय दिवसको रूपमा घोषणा गरे, केहीले त्यसलाई स्वागत गरे, केहीले त्यसलाई विरोध गरे, केहीले स्वाभाविक थियो, त्यो त द्वन्द्व अझै निर्क्योल भएन नि, शान्ति प्रक्रिया भइसकेको छैन, त्यो हुनु पनि स्वाभाविक हो, केही छैन त्यसमा। तर त्यो बेला आफ्नो पार्टी सरकारमा गएको बेला त्यो निर्णय गरिएको थियो। 2-3 दिनपछि एउटा कुरा मिलेन निर्णय, ती दुईटा दलको फेरि समीकरणमा आघात पर्यो। पर्न बित्तिकै अहिलेका प्रधानमन्त्री त्यस बेला भन्नुभयो त्यो त हत्या र हिंसा थियो, त्यो कसरी दिवस हुन्छ भन्ने मान्छे अहिले सरकारको प्रमुख भए हुनाले अहिले पीडित पक्षलाई त्यो त निष्पक्षता भएन। अहिलेको प्रधानमन्त्रीलाई जनयुद्ध ठिक हो भन्ने लाग्नुपर्छ भन्ने कुरामा छैन, जनयुद्ध बेठिक लाग्न पनि सकिने भयो। अथवा हिजोको प्रधानमन्त्रीलाई जनयुद्ध दबाउने बेठिक हो, जनयुद्ध मात्रै ठिक हो, सुन्नुहोस् है, पाउनु जनयुद्ध ठिक हो, जनयुद्ध दबाउने बेठिक हो भने हिजोको प्रधानमन्त्री लाग्नु, त्यसले पनि फरक पार्दैन।
प्रधानमन्त्री लागेर के फरक पर्छ? कानुनमा लिपिबद्ध गर्थ्यौँ के गर्थ्यौँ भनेर
फरक केले पार्छ भने त्यसलाई अन्तर्निहितभित्र भावनामा राख्ने, त्यो देखाउँदाखेरि कानुन देखाउने, तर आफ्नो कार्यशैलीले यसलाई हुन नदिने, यसलाई कुन बेला गर्नु भने जुन बेला चाहिने के भने निम्ट्यान पार्नु।
प्रधानमन्त्री
ल एकछिनलाई मान्नुहोस्, अहिले एउटा के राखेको छ भने ल प्रमाण हुन्छ, यसो गर्दाखेरि माओवादीहरू त सिद्धिने भए, अर्कोतिर अथवा अर्को सिद्धिने भए। हेर्नुहोस्, सिद्धिने र नसिद्धिने कुरा होइन नि, यसलाई त सत्य तथ्य छानबिन गरेर एउटा किन आयोगलाई पनि अदालतलाई हुने सरहको अधिकार छ भनेर कानुनमा लेखेको छ।
आयोगले एउटा प्रतिवेदन तयार गर्छ, सिफारिस गर्छ, त्यसपछि एउटा साङ्ग्रिँदै आउँछ र एउटा प्रक्रिया साङ्ग्रिँदै आइसक्यो।
हो, त्यही भने प्रधानमन्त्रीलाई के लाग्यो भन्ने कुराले के प्रभाव पार्छ त यहाँ?
सबै त नाम हो, सबै नाम सक्छन्, प्रमाण जुटाउन पनि गाह्रो छ नि। कसैले मेरो मान्छे मारियो भन्ला, त्यति सहज छैन नि। मारियो भनेर आरोप लाउन बित्तिकै भन्ने हो भने अहिलेका तिनवटा होइन, चारवटा, पाँचवटा, छ सातवटा दलका नेतालाई किटानी जाहेरी परेको छ नि आयोगमा, थाहा छ तपाईँलाई? किटानी जाहेरी, फलाना नेताको निर्देशनमा उसको कार्यकर्ताले मेरो मान्छेलाई बेपत्ता पारेर मारेको हो भन्ने उजुरी परेको छ। त्यो उजुरीको सम्बन्धमा प्रश्न उठ्यो त आयोगले त्यसलाई त बोलाउनु पर्यो नि, सूचना काटेर उसको बयान लिनु पर्यो नि। के त्यो आरोप लाउन बित्तिकै त्यो आरोपी एकदमै कसुरदार हो भन्ने भन्न मिल्छ र मिल्ला र? मिल्दैन नि।
तर छानबिन त हुनु पर्यो, स्वतन्त्र अनुसन्धान त गर्न पाउनु पर्यो।
हो, गुड, यही कुरा हो।
ठुलो भएका कारणले चिठी नकाट्ने उसलाई चाहिँ
ठुलो उसलाई चिठी काट्नु पर्यो, उसको बोलाउनु पर्यो, म निर्दोष छु भन्ने कुराको उसलाई साक्षी प्रमाण पेश गर्ने अवसर दिनु पर्यो।
भनेको आयोगमा त्यो हैसियत भएको मान्छे जानु पर्यो भन्ने तपाईँको तर्क हो।
त्यसले हुनुपर्ने त्यही थियो, अहिलेसम्म भएन, अब राखेछन् भने
अब उच्च अदालतका न्यायाधीश भन्दा पनि सर्वोच्चकै जानुपर्छ भन्ने कुरा आइरहेको छ, यसमा पनि कुरो मिलाए भइहाल्यो नि।
मेरो त फरक विचार छ। हेर्नुहोस्, मेरो विचारले अनुसार न्यायाधीशले यो काम गर्न सक्छन् जस्तो लाग्दैन। न्यायाधीशको फरक विषय हो।
कसले गर्छ?
न्यायाधीश, म त राजनीतिक मान्छे आउनुपर्छ भन्छु, स्वार्थको होइन।
ए, आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्न थाल्लान् नि त फेरि।
तपाईँ एउटा कुरा बुझ्नुहुन्छ सुशीलजी, अहिले अदालतमा भर्ती गर्ने न्यायाधीशहरू जम्मै तपाईँको राजनीतिक आडमा र राजनीतिक दलको चाकरी गरे बापत भर्ना गरिएको छ भन्ने कुरा उठाएको छ, केही हदसम्म सत्य पनि हो। के कुरा
तर बाहिर आएर म यो दलको जिन्दाबाद त भन्दैनन् नि, त्यही झोला
फैसलाबाट देखाउँछन् नि, जिन्दाबाद भन्दा पनि कडा त फैसलाबाट देखाउनु भएन नि।
तर यहाँ फेरि जिन्दाबादै भन्ने मान्छे लग्यो भने त के गर्लान् फैसलामा?
तपाईँ सुन्नुहोस्, त्यसकारण म भन्छु यो लुकी लुकी भित्र पार्टीमा लेबीतिर न्यायाधीश हुने अथवा कर्मचारी हुने अथवा चाहिँ व्यापारी हुने भन्दा बरु देखाएर एकछिनलाई मान्नुहोस्। शान्ति प्रक्रियामा आउँदाखेरि वार्ता सचिवालयमा को थिए? म नामै भन्यौँ, कृष्ण सिटौला राख्नुहोस् न, अथवा चाहिँ देव गुरुङ अथवा जनार्दन राख्नुहोस् न, प्रदीप ज्ञवाली राख्नुहोस् न, तिनका दलका अथवा अर्को कुनै त्यो लेभलको नेतालाई राखेर सुन्नुहोस् है, म भन्छु, मेरो सुगर सिद्धाउनुहोस्, तपाईँको जवाब आउँछ।
भन्यो केमा आयोगमा भन्नुभयो।
आयोगमै म त आयोगमै त्यो राखेपछि विज्ञले बनाउने होइन नि काम त, विज्ञलाई त काम लगाउने हो। अनि तिनीहरूको टिम अहिले तिनजना के राजनीतिक मान्छे होइन निर्क्योल गर्ने, तिनजना
तपाईँले भने जस्तो ती व्यक्तिहरूको नाम भन्नुभयो, माओवादीको मान्छेले माओवादीका नेतालाई भोलि चिठी काट्ने
माओवादीको मान्छेमा अर्को छैन त, कृष्ण सिटौला माओवादी हुन्छ, प्रदीप ज्ञवाली माओवादी हुन्छ।
काट्लान् त। अब यो ढङ्गबाट दलीयकरण गर्दै आयोग बनाइयो भने के होला?
मैले तपाईँले हाँस्नुभयो सुशीलजी, रियालिटी हो।
आयोगको दलीयकरण गर्ने भन्नुहुन्छ तपाईँ,
आयोगलाई त खत्तम बनायो, कामकाजी बनाएनन्। आयोगमा न्यायाधीश बसेर विचार गर्छ।
म नहाँसेर के गरौँ त?
न्यायाधीश तपाईँलाई भन्छु म, तपाईँलाई भन्छु सुशीलजी, न्यायाधीश त बसे त विगतमा केही गर्न सके? केही गर्नु सके? न्यायाधीश होइनन् तिनीहरू। सर्वोच्च अदालतको योग्यता पुगेका न्यायाधीशहरू बसेका होइनन्, वरिष्ठ अधिवक्ताहरू बसेका होइनन्, वरिष्ठ पत्रकारहरू, वरिष्ठ समाजसेवी, वरिष्ठ नागरिक समाजमा काम गरेका मान्छे बसेका होइनन्। तिनीहरूले के गरेर थाहा छ, हजुर यो निर्णय भएको छ म के गरौँ भनेर बेलुका खुब आफूले जसले नियुक्ति गरेको छ उही नेता कहाँ कुद्या होइनन्। त्यो अप्रत्यक्ष गर्नुभन्दा त सिधै टक्क राजनीतिक दलका मान्छे राख्नु, आयोग बनाउनु, पढ्नु अझ त्यसको काम। त्यसले आवश्यकतामा विज्ञहरू बरु तिनलाई लिन्छ। विज्ञ भनेका न्यायाधीशलाई विज्ञको रूपमा लिएर, वकिललाई लिएर, प्राध्यापक, समाजशास्त्री, एन्थ्रोपोलोजिस्ट पढे भने यावत विज्ञहरू जो छन् त्यो होइन, ती सबै विज्ञहरूलाई चाहिँ लिएर अनि गर्न सकिन्छ नि। आयोग तपाईँ विज्ञको आयोग बनाएर आयोग हुन्छ कहीँ?
ल,
विज्ञको आयोग होइन, आयोग त नीतिगत रूपमा काम गर्ने बनाउनुपर्छ। यो कुरालाई गम्भीरताका साथ लिनुपर्छ, हुनुपर्ने यही हो। तपाईँ यो नभएका कारणले अड्केको, जबसम्म राजनीतिबाट यसलाई हल गर्न सकिँदैन तबसम्म यो हल हुनै सक्दैन।
समय छोटो छ, विचार विकल्प धेरै छन् यहाँ होइन, तर मूलत अघि यहाँले उहाँले भने जस्तो तपाईँले आपत्ति जनाएको शब्द अन्तर्राष्ट्रिय स्वार्थ अनि घरेलु त्यस्ता मानिसहरूले यो कोट अनकोट मेरो भाषा होइन यो, यहाँ अझ मानवाधिकारका नाममा अत कतिले खेती पनि चलाइरहेका छन्, द्वन्द्वको पनि भन्छन् मान्छेहरू, के बनायो म त बुझ्दिनँ धेरै, मेरो प्रश्न मात्रै हो, यहाँहरूलाई थाहा होला। यो कारणले गर्दाखेरि पनि अथवा राजनीतिक कुरा बढी दलीय राजनीति उहाँले भन्नुभयो आयोगमा दलका मान्छे लैदिउँ गर्लान् उनीहरूले, गरेनन् पूर्व न्यायाधीशहरूले, विविध खालका विकल्प र विचारहरू छन्। त्यो मध्ये हामीलाई त्यो त्यस्तो उत्तम विचार र विकल्प चाहिएको छ जसले साँच्चै पीडितहरूलाई न्याय दियोस्, न्याय नमरोस् मुलुकमा, त्यो चाहिएको छ। तमामै स्वार्थहरूलाई एकतिर पन्छाएर हामीले गर्नुपर्ने चाहिँ के हो ल भन्नुहोस्, यो विधेयकको संशोधनमा आइरहेका प्रावधानहरू सहित अन्तमा।
एउटा कुरा के छ भने सुशीलजी, जुन तपाईँले अन्तर्राष्ट्रिय स्वार्थले गर्दाखेरि भन्नुहोस् अथवा यो मानवाधिकारवादीहरूले एउटा यो द्वन्द्वको खेती गरेको कारणले यो ढिला भएको भन्ने जुन बाहिर हल्ला सुनिन्छ अथवा गरिन्छ अथवा भ्रम फैलाइन्छ, यो सबै के हो भने यसलाई जुन ढिलो गरेको फेरि दलहरूले नै हो।
खेती खेती
त्यो कुरा तपाईँ हामी सबै
दलहरूलाई ढिलो गराउनु पर्ने कारण यिनीहरू पनि हुन्। फेरि सत्ता राजनीतिको दाउपेच त छँदैछ
कारण होइन, कारण होइन, देखाउने
हो।
कारण तपाईँको म किन भनिरहेको छु भने तपाईँको आफू गर्नु नसक्ने दोष त कसैलाई दिनु पर्यो नि त। हामी नेपालीहरू त्यसमा माहिर छैन र होइन, दोष
अनि यस्तो होला नि त विषय अलिक खुलेरै कुराकानी गरौँ नि त। तपाईँ जानुहुन्छ होला निकटका दललाई ए यसरी त हुँदैन, यो समस्या छ भन्नुहुन्छ होला, आफ्नो कोण राख्नुहुन्छ, त्यो दल त्यसरी कन्भिन्स हुन्छ, उहाँ जानुहुन्छ माओवादीलाई यस्तो नि भन्नुहुन्छ होला।
होइन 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 होइन
समस्या त्यो पनि त होला नि त होइन। मिलन बिन्दु हामीले खोजेनौँ, मध्यपन्था हामीले खोजेनौँ।
त भन्दिनँ।
होइन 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 सुशीलजी, त्यस्ता व्यक्तिहरू जान्छन्, नजाने होइनन् होइन, उनीहरूले बोलाउँछन् पनि होला होइन, तर उनीहरू ती व्यक्तिहरू मात्रै होइन, अन्तर्राष्ट्रिय एक्सपर्ट, यो स्वतन्त्र बुद्धिजीवीहरू, निष्पक्ष रूपमा यसलाई विश्लेषण गर्ने व्यक्तिहरूसँग पनि उनीहरूले परामर्श लिएका हुन्छन् र उनीहरूको त तपाईँको यो सरकारी संयन्त्रहरू नै छ नि होइन, सरकार स्वयं छँदैछ नि।
मैले उदाहरण दिएको, मैले तपाईँलाई ठ्याक्कै तपाईँले गर्नुहुन्छ भन्दा पनि यस्ता व्यक्तिहरूको कहानी पनि हो।
सरकारले त तपाईँको वास्तविकता के हो, यसको अन्तर्राष्ट्रिय रिपर्कसन के हुन्छ, घरेलु रिपर्कसन के हुन्छ, न्यायालयमा यसको के स्ट्याटस हुन्छ भन्ने कुरा होइन उनीहरूलाई स्पष्ट रूपमा थाहा छ।
ल त अब गर्ने के त? कार्यक्रमको अन्त्य समय छोटो भएको कारणले सुनौँ न, यो 17 वर्ष 8 महिनामा दलले सत्ता दाउपेचको सौदाबाजीको विषय बनाए, जो सत्तामा जान्छ अनि यसलाई टुङ्ग्याउनुपर्छ टुङ्ग्याउनुपर्छ भन्छ, प्रतिपक्षमा गएपछि कहाँ हुन्छ टुङ्ग्याउनु भनिहाल्छ।
हेर्नुहोस्, उनीहरूलाई थाहा नभएको होइन, होइन कसैले बहकाएर।
फेरि यस्तो भइरहेको परिस्थितिमा अहिले द्वन्द्वको एउटा पक्ष माओवादी सत्ता बाहिर रहेको परिदृश्यमा यो खालको घटना अगाडि बढिराखेको छ।
त्यसैले
यसलाई कसरी चाहिँ टुङ्ग्यायो भने पीडित मैत्री हुन्छ, न्याय पाउँछ नि त पीडितले, त्यो भन्नु न।
अब के गर्नु पर्यो भने यो तीन दलीय जुन कार्यदल हो त्यसले गरेको सहमति नै अन्तिम पनि होइन।
प्रतिनिधि सभामा छलफल होला नि त।
यसले त सिफारिस मात्रै गर्ने हो, शीर्ष नेतालाई देखाउँछ, शीर्ष नेतामा पनि करेक्सन होइन गर्ने उनीहरूलाई पनि थाहा छ।
हो हो, रसो दीर्घ यसो मिलाउला नि होइन।
रिसाउँदैन होइन, यो चाहिँ कन्सेप्ट उनीहरूको रिसाउँदैन कहाँ मिलाउँछ
उनीहरूले भनेकै अनुसार कार्यदलले गरे त हो नि यो त। प्रतिनिधि सभाले केही गर्ला बरु, राष्ट्रिय सभामा केही बहस होला, दफावार छलफल होला।
होइन। दर्शक मिलाउनलाई त तपाईँको कानुन मन्त्रालयलाई भनि नै सकेका छन् होइन। यो जाने फेरि तपाईँको कानुन न्याय तथा मानवाधिकार समितिमा हो, त्यहाँ पनि सांसदहरू छन्, त्यहाँ एक्सपर्टहरू पनि छन्, उनीहरूले फेरि एक्सपर्टको चाहिँ राय उनीहरूले प्रशस्त लिएका पनि छन्, यसको सरकारवालाहरूसँग पनि उनीहरूले राय सल्लाहहरू लिएका छन्।
हो छन्।
अब हामीहरूले यसलाई विश्वसनीय कसरी बनाउने भन्ने कुराहरूबाट उनीहरू अगाडि बढ्यो भने यसलाई साउथ
समितिमा तपाईँहरूलाई पनि बोलाउनु पर्यो क्या, विमति राख्नेहरूलाई नि, मानवाधिकारवादीहरूलाई नि, पीडितको प्रतिनिधित्वहरूलाई
होइन, त्यो सबै छ, उहाँहरूसँग छ, हामीले राखिसक्यौँ, उहाँहरूले पनि राखिसक्नु भएको छ, उहाँसँग नभएको सूचना केही पनि छैन। त्यही सूचनालाई आधार यो भयो भने चाहिँ विश्वसनीय हुन्छ भन्ने जुन उहाँलाई थाहा छ नि, त्यो थाहा पाएको कुरा मात्रै राखिदियो भने पनि यो विश्वसनीय हुन्छ र यो
भनेको यही प्रावधानमा पनि अपनत्व र विश्वसनीयता आर्जन गर्यो भने अगाडि बढ्छ।
अगाडि बढ्छ र यो फेरि अदालतमा जाने किसिमको चाहिँ फेरि त्यो संशोधन नहोस्, यो चाहिँ ठ्याक्क सबैले मान्यो भने मान्यो नहालोस् भन्ने किसिमले उहाँहरू अगाडि जानुभयो भने अगाडि बढ्छ।
कसैले मुद्दा नहालोस्। ल, कार्यक्रम निकै अन्त्यमा छौँ। वरिष्ठ अधिवक्ताज्यू, भनेपछि प्रावधान यही भए पनि अपनत्व भावको विकास गर्नु पर्यो त्यो पक्ष, पीडित पक्षलाई, र विश्वसनीयताको समृद्धि गर्नु पर्यो अथवा जगेर्ना गर्यो भने चाहिँ कुरो मिल्छ भन्ने उहाँको कुरो आयो।
यो कानुन र यो आयोगको संरचनाबाट हेर्दाखेरि, आयोग बन्ने संरचना हेर्दाखेरि तपाईँले एउटा अपनत्व भन्ने शब्द भन्नुभयो नि, तपाईँको पीडितलाई विश्वास भनेको अपनत्व हो,
मैले न्याय पाउँछु भन्ने विश्वास आर्जन गर्नु पर्यो।
अपनत्व। त्यसले पनि मैले अघि न राजनीतिक दलका मान्छे राख्दाखेरि त्यो अपनत्व हुन सक्छ बरु, एकछिनलाई मान्नुहोस्। मर्ने र नाइँ, शङ्का हुँदैन।
त्यो होला कि शङ्का होला? जस्तै तपाईँले भन्नुभयो माओवादीको बस्यो भने हिजोको राज्य पक्ष अथवा अर्को पक्ष,
म भन्छु, मेरो कुरा सिद्ध्याउन दिए राम्रो हुन्थ्यो। तपाईँको गर्ने त अन्तिममा यो तिनवटा नेताले रहेछ नि त। उसो भए अहिले तिनवटा दल कार्यदलले गरायो, अन्तिममा फाइनल गर्न कहाँ गयो?
खै हामीलाई गर्ने कानुनले जस्तो लाग्छ।
तिनवटा दल कहाँ? तिनवटा दलले ओके गर्न बित्तिकै त्यो संसदमा त प्राविधिक रूपले ताली बजाउन मात्र पास गर्न मात्रै जान्छ। गर्ने त कसले? तिनवटा दलले रहेछ। तिनवटा दलले रहेछ भने आयोगलाई निष्कर्षमा पुर्याउने, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने भने जिम्मा यिनी तिनवटा दलको हो। त्यसकारण एउटा कुरो पीडितलाई के लाग्छ भने यो जेनेरेसनको राजनीति शीर्ष नेतृत्व हुन्जेलसम्म यो अगाडि बढ्न सक्छ जस्तो लाग्दैन। यो शीर्ष दलहरूमा राजनीतिक विचार, आस्था, राजनीतिका आफ्ना पूर्वाग्रह आग्रहहरू छन्। त्यो आग्रह र पूर्वाग्रह कारणले एकले अर्कालाई सिद्ध्याउने खेलमा लागेको स्थितिमा खास गरी अझ चाहिँ के भनेदेखि अहिले सरकारमा भएको दलमा पनि त्यो खालको तटस्थता अपनाइहाल्न भन्ने किसिमको विश्वस्त हुने ठाउँ पनि त्यति नदेखिने कारणले गर्दाखेरि आशंका पैदा गरेको छ। तर मेरो आशंका झुट्टा होस्, म
हो, त्यो आशंका असत्य साबित होस्। ल
चाहन्छु कानुन बनाइँदैछ, आयोग बनाइँदैछ र कामकाजी होस्, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुहोस्। यदि शान्ति प्रक्रियामा निष्कर्षमा पुग्न सकेन भने उहाँहरूको निम्ति यो पनि अन्तको सूचक हुन्छ।
हुन्छ, ल समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको 17 वर्ष 18 महिना पुगिसक्दा पनि र विस्तृत शान्ति सम्झौता सम्पन्न भएपछि 18 वर्षमा करिब 16 जनाभन्दा बढी प्रधानमन्त्री आइसके, 19 जनाभन्दा बढी विभागीय मन्त्रीहरू आए, तर पनि सङ्क्रमणकालीन न्याय टुङ्गिन सकेन।
धन्यवाद।
यतिखेर तीन दलबीच सङ्क्रमणकालीन न्यायका विवादित विषयमा सहमति भएको छ भनिएको छ। यदि त्यसो हो भने के त्यसले साँच्चै पीडितलाई न्याय देला त भन्ने विषयमा कुराकानी गऱ्यौँ मानवाधिकारवादी चरण प्रसाई र वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।